निकै दुखद, निकै दुखद। हामीले निशुल्क कपडा ब्याङ्क स्थापना गरेका छौँ। गरिब जोसँग कपडा छैन ऊ लगाउँछ, चिसोबाट बच्छ, जोग्छ, त्यस्तो कपडा ब्याङ्कलाई यो ल्याएर यहाँ फालिएको छ र कार्टुन चोरेर लगिएको छ। त्यो कार्टुन गायब भएको छ। यी कपडाहरू यहाँ फालिएको छ। यी सबै नयाँ नयाँ जुराफहरू समेत ल्याएर यहाँ फालिएको छ। यो कति गम्भीर विषय हो। जसलाई छैन उसको लागि हामीले यहाँ कपडा ब्याङ्क राखेका छौँ र सो कपडा ल्याएर यहाँ फालिएको छ र कार्टुनलाई चोरेर लगिएको छ। यो अवस्था हेर्नुहोस्। जितपुरको दुर्भाग्य कति लज्जास्पद विषय हो। कसैको लागि हामीले सहयोग होस्, कोही गरिब चिसोमा कठ्याङ्ग्रिन नपरोस्, जाडोमा कसैलाई यो चिसोको कारण केही नहोस् भन्नको लागि हामीले कपडा ब्याङ्क स्थापना गरेका छौँ र त्यो कपडा ल्याएर यहाँ फालिएको छ। जहाँ राखेको थियौँ त्यहाँबाट 100 मिटर अगाडि ल्याएर फालिएको छ र ती कार्टुनलाई चोरेर लगिएको छ। तर हामीलाई जति हतोत्साहित गर्न प्रयास गरिए पनि हामी हतोत्साहित हुँदैनौँ, हामी सुत्दैनौँ, हामी फेरि उठ्छौँ र यो कपडा ब्याङ्कलाई फेरि स्थापना गर्छौँ। हामीले यही ठाउँमा विद्यार्थी पुस्तक भण्डार र लक्ष्मी सुनचाँदी पसलको ठिक बिचमा कपडा ब्याङ्क राखेका थियौँ र राति 12 बजेसम्म यो कपडा यहीँ छ भनेर प्रहरीहरूले पनि भनिरहनु भएको छ र 10 बजेसम्म त म आफै हेरेर गएको थिएँ र त्यो कपडा ब्याङ्क यहाँबाट चोरियो र केही कपडा लगेर यो नालीमा फालिएको छ र केही कपडा फोहोर फाल्ने ठाउँमा फालिएको छ। सफा भएको कपडा हामी लिएर आएका छौँ र कति दुखद विषय हो क्या यो। गरिब निमुखाको लागि हामीले कपडा ब्याङ्क स्थापना गरिदिइरहेका छौँ, त्यो कपडालाई चोरी गर्ने, यो कार्टुन चोरेर लग्ने कति गम्भीर विषय हो यो। फेरि भन्नुहोस्, यहाँ के भन्नुभयो भने यो कपडा टिपिरहँदाखेरि यो जितपुर हो, बाराको जितपुर हो, यहाँ केही सक्सेस हुन्न भन्नुहुन्छ। चाहे त हुन्छ नि, चाहनु पर्यो नि। यही काम सिमरामा भइरहेको छ। सिमराको विभिन्न ठाउँमा कपडा ब्याङ्क राखिएको छ, त्यहाँ कसैले एक शब्द नबोली दिन रात त्यो कपडा ब्याङ्क त्यहीँ हुन्छ, कसैले छुँदैन। आवश्यकता परेको मान्छे आउँछन्, लिएर जान्छन् र बढी भएको मान्छे त्यहाँ राखेर जान्छन्। त्यही काम जितपुरमा भइरहँदा सक्सेसफुल भइरहेको छैन। जितपुरका मानिसहरूले यो भनिरहँदा किन सम्भव छैन? सम्भव छ। हामी सबै आफ्नो ठाउँबाट उठेपछि पक्कै पनि सम्भव छ। यो आज यो फालियो, हामी फेरि आज स्थापना गर्छौँ र यहाँ सीसीटीभी क्यामेरा पनि छ, यी सबै क्यामेरा चेक गर्छौँ र यो कुकर्म गर्ने मानिसलाई कानुनी कारवाही गराएर कानुनी दायरामा ल्याएर छाड्नेछौँ र हामी हतोत्साहित हुँदैनौँ। हामी फेरि उठ्छौँ, यो कपडा ब्याङ्कलाई फेरि स्थापना गर्छौँ। निमुखा गरिबलाई यो चिसोमा कठ्याङ्ग्रिनु पर्दैन। यो कपडा ब्याङ्क फेरि आज हामी स्थापना गर्छौँ। क्यामेरा छ, क्यामेरा चेक गर्छौँ र जसले यो कुकर्म गरेको छ त्यो कुकर्म गर्ने मानिसलाई कानुनी दायरामा ल्याउँछौँ।